मैले आज होइन हिजो बेलुका बिस्नु माझिको गीत आउँदै गर्दाखेरि बिस्नु माझिको गीत जब हेरेँ, त्यो गीतका शब्दहरूमा कहीँ पनि मन नरोएको ठाउँ छैन।
हजुर
किनभने मौलिकताले त्यति धेरै हिट गर्छ हामीलाई, त्यति धेरै अर्को चाहिँ तरङ्ग ल्याउँछ हाम्रो हृदयमा, छुट्टै किसिमको एउटा भाइब्रेसनको उत्पन्न हुन्छ हृदयमा। त्यसले गर्दा बिस्नु माझिको गीत सर हेर्दै गइयो। त्यस पछाडि मैले भनेको थिएँ, हामीले बिगार्नकै लागि, भत्काउनकै लागि सोच्नेहरूलाई नराम्रै गर्छु भन्नेलाई हामीले अनुरोध गरेर, विनय अनुरोध चाहिँ गरेर लौ न हजुर भनेर विज्ञप्ति निकालेर नहुँदो रहेछ भन्ने कुरा मैले हिजो लेखेको थिएँ।
हजुर, नहुँदो रहेछ।
र हामी कलाकारिता क्षेत्रमा लागेको किन हो भन्ने कुरा पनि लेखेका थिएँ। हामी कलाकारिता क्षेत्रमा लागेको भनेको जिउँदो हुँदा जन्ती र मरेपछिको मलामी कमाउनका लागि हामी यो क्षेत्रमा लागेका हौँ।
हजुर हजुर
धन सम्पत्ति कमाउन र आफ्नो चाहिँ अलिकति बढी चाहिँ सफलता प्राप्त गर्न, आर्थिक रूपमा आर्थिक उपार्जनको क्षेत्रमा बढी सफलता प्राप्त गर्नको लागि त धन सम्पत्ति नै कमाउन अन्य काम अन्य पेसामा लाग्ने हो। यो त चाहिँ इष्टमित्र कमाउने होइन।
हजुर
जिउँदो मैले अघि भने जिउँदो छँदाखेरि हामीले विधिवत रूपमा चाहिँ नेपाली संस्कार संस्कृति परम्परा अनुसार रीतिरिवाज अनुसार बिहे गर्दाखेरि घनीभूत रूपमा जन्ती कमाउने हो।
हजुर
अब जन्मपछि मृत्यु निश्चित छ, सत्य हो। अनि मृत्यु हामी चाहिँ मृत्युवरण गर्दाखेरि मरेर जाँदाखेरि लाखौँको सङ्ख्यामा हामीलाई श्रद्धाञ्जली अर्पण गर्ने, श्रद्धा सुमन गर्ने, हामी मलामीहरूको मलामी जाने, बिचरा राम्रो मान्छे थियो, नेपाली गीत सङ्गीतका लागि राम्रो योगदान गरेको मान्छे हो, बितेर जानुभयो भनेर एउटा हामीलाई राम्रो सोच विचारका साथ हामीलाई अन्तिम विदाईमा राम्रो दृष्टिकोण, राम्रो सोच विचारका साथ निकै भावात्मक प्रेम भावका साथमा विदाई गर्ने मलामी कमाउने हो।
हजुर हजुर
त्यसले गर्दाखेरि मलामी कमाउन, जन्ती कमाउन आउनुहोस्, पैसा कमाउन त कहीँ अन्तै जानुहोस् भन्छु म चाहिँ।
हजुर, बिजनेस गर्नुहोस् होइन।
सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु, पैसै कमाउनका लागि चाहिँ अन्य कुनै पेसाहरू अपनाउनुहोस् भन्छु म चाहिँ।
हजुर, जस्तो अब पछिल्लो समयमा अब राम चलेकै राम्रो कलाकारहरू गायिकाहरूले पनि अब त्यो शब्द चयन नगरेर होला उहाँ पनि विवादमा परिरहनु भएको छ, तपाईँले नोट पनि गर्नुभयो होला होइन।
हजुर हजुर
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो कि अब उहाँले व्यावसायिक रूपमा अब जस्तो शब्द नै गाइदिने, जस्तो गीत पनि गाइदिने भइसकेपछि यो गीत अलिकति बढेको पनि जस्तो लाग्छ होइन?
अलिकति जस्तो जिम्मेवार कलाकारले शब्द चयन कस्तो छ भन्ने कुरामा पनि ध्यान चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरो अहिले पनि सिकायो। किनभने अब एउटा सर्जकले एक खालको सिर्जना गरिदिन्छ, सर्जकको सिर्जनाको दृष्टिकोण अर्को हुन्छ। अनि कहिलेकाहीँ चाहिँ म्युजिक भिडियो बनाउनेको फेरि म्युजिक भिडियोमा मोडलको विषयमा चाहिँ म के भन्न चाहन्छु भने बिचरा उहाँहरूले निर्देशकले निर्धारण गरेको पोसाक लगाउनुपर्छ, ड्रेस।
पर्छ।
त्यस्तै गरी निर्देशकले चाहिँ निर्देशित गरेको तरिकाले उहाँहरू नाच्नुपर्छ।
हजुर
मोडेल चाहिँ अबलाई त अब कहिलेकाहीँ चाहिँ अब यो फेरि गीत सङ्गीतको क्षेत्रमा, अब चलचित्रको क्षेत्रमा भयो भने तपाईँको क्यारेक्टर यो हो भन्ने पहिल्यै थाहा हुन्छ होइन।
हजुर,
गीत सङ्गीतको चाहिँ म्युजिक भिडियोहरूमा चाहिँ तपाईँको क्यारेक्टर यो भन्ने त हुन्न।
हुन्न,
गीत सुनिन्छ, गीत सुन्न दिइन्छ, गीत सुन्न दिएपछि ड्रेसहरू यो यो यताउति भन्ने छलफल गर्यो, कहिलेकाहीँ डान्सको पहिले प्र्याक्टिस गर्यो, गयो नाच्यो, त्यस्तो हुन्छ। यो मानेमा चाहिँ मोडेलहरूलाई चाहिँ अब सुटिङ गर्दा गर्दै म हिँड्छु, म यो चाहिँ मन परेन, यो दृश्य मलाई मन परेन भनेर हिँड्न पनि गाह्रो कठिन विषय भयो।
हुन्छ बिचरा।
अब फेरि भोलि बिहान फेरि अरू काम पनि पाउन पर्यो। अनि त्यसले गर्दाखेरि उहाँहरूको विषयमा चाहिँ म त्यति धेरै टिप्पणी गर्न चाहन्न। तर गायक र गायिकाको विषयमा चाहिँ उहाँहरूले शब्द चयनमा त्यो त पहिल्यै चाहिँ स्टुडियोमा त्यो त फेरि त्यहीँ बदल्न पनि सकिने, केही गर्न सकिने चिजहरू हुन्।
हजुर,
अनि त्यो चिजमा अलिकति थोरै चाहिँ जिम्मेवार कलाकारले थोरै ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अब भर्खरै हिजो मात्रै बजारमा आयो बिस्नु माझिको गीत होइन। बिस्नु माझिको गीतले चाहिँ अब अलिकति अब छाडा गीतहरूलाई त एकदमै प्रहार गरिसकेको छ।
हजुर, अब यस्तो छ, हामीले मौलिकताले पनि संसार जितिन्छ, संस्कारले संसार जितिन्छ पनि भनेको थिएँ मैले।
हजुर
मौलिकता यस्तो चिज हो, मैले अघि नै भनिसकेँ, अचम्मै अर्को तरिकाले हिट गर्छ क्या हाम्रो मनभित्र।
अनि त्यसले गर्दाखेरि मौलिकता सत्यको जित हुन्छ भनिराखे जस्तै मौलिकताको जित हुन्छ भन्ने कुरा पटक पटक देखाइराखेको छ इन्डस्ट्रीले।
हजुर
यहाँ यो इन्डस्ट्री हायल कायल थियो, एकदमै पानी नपाएर छटपटिएको काकाकुल जस्तै भएको थियो।
हजुर
बिस्नु माझिको हिजो आएको गीतले यो इन्डस्ट्रीलाई अत्यन्तै शीतलता प्रदान गरेको छ।
हजुर,
कानहरू धेरै दर्शकका, हामी गीत सङ्गीतकर्मीका कानहरू पवित्र भएका छन्, हृदय अत्यन्तै प्रफुल्लित भएको छ।
पवित्र भएका छन्। हजुर
त्यसले गर्दा परास्त चाहिँ गर्छ। दर्शकले यदि चाहने हो भने, मौलिकताको उजागर गर्ने हो भने मौलिक गीतहरूलाई हेरिदिने र नकारात्मक सन्देश भएका गीतहरूलाई बेवास्ता गर्ने हो भने मौलिकताको जित निश्चित छ, हुन्छ।
हजुर, त्यो दर्शकले चाह्यो भने होइन, हिजोको दिनमा त छाडा गीत पनि दर्शकले नै हेरेर हिट गरिदिनु भएको हो र आजको त बिस्नु माझी गीत पनि दर्शकले नै हेरेर हिट भएको होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ दर्शक विभाजित छन् भन्ने पनि बुझिन्छ, दर्शक फरक फरक दृष्टिकोणका छन् भन्ने पनि बुझिन्छ।
हजुर हजुर
अन्य तपाईँले भनेको जस्तै त्यो शब्द तपाईँले उच्चारण गरेको शब्द छाडा गीत भन्नुभयो, ती छाडा गीत हेर्ने दर्शकहरू अलि निश्चित निश्चित छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यही वर्गले हेर्छ त्यस्ता गीतहरू, तर मौलिक गीत भनेको सबै वर्गले हेर्छ।
हजुर, भनेपछि हाम्रो गीत सङ्गीतका दर्शक पनि फरक फरकै हुनुहुन्छ तपाईँको विचारमा?
त्यो हुन्छ दृष्टिकोण मान्छेको, कसैलाई कसको गीत मनपर्छ, कसैलाई कसको गीत मनपर्छ होइन। खेम सेन्चुरीका गीत मन पराउने अथाह हुनुहुन्छ, प्रकाश सपुतजीका कुरै नगरौँ, उहाँ चाहिँ नेपाली लोकसङ्गीत क्षेत्रको एउटा चाहिँ हाम्रो गौरवको चाहिँ गौरवान्वित कलाकार हो। र केही समय अगाडि ए आमा जाम भने मलाई कसले पल्टने लाउरेले, यो मौलिक गीत कति चर्चामा आयो, कति सानो बच्चादेखि लिएर वृद्धसम्मले मन पराए होइन।
कति चर्चामा आयो। हजुर
अब बिस्नु माझिको गीत पनि सानो बच्चादेखि वृद्धसम्मले मन पराउँछन्, किनभने त्यो सबै नेपालीले मन पराउने गीत हो। र तपाईँले अघि उच्चारण गरेका शब्द जस्ता गीतहरू चाहिँ केही निश्चित चाहिँ समूह वर्गहरू हुनुहुन्छ, उहाँहरूले मन पराउनुहुन्छ, हेर्नुहुन्छ। त्यो हेर्नेलाई त नहेर भन्न कसरी सक्यो, उहाँहरूले पनि त अब आफ्नो किसिमको दृष्टिकोण गीत गाइनेले गाइदिनेले गाइदिएपछि हेर्नेलाई त सकेसम्म हेर्नेलाई पनि चाहिँ म के भन्छु, मौलिकतालाई चाहिँ प्रोत्साहन गर्नुहोस् भन्छु म। वर्षै दिनको तिजमा आए बहिनी लिनलाई, वर्षै दिनको तिजमा आए बहिनी लिनलाई, बिदा माग ज्वाइँसित दुई चार दिनलाई, बिदा माग ज्वाइँसित दुई चार दिनलाई। दाइले यसो भनिसकेपछि पहिला पहिलाको बहिनीहरूले के भन्थे, माइत गई भाउजूको गाली खानु भन्दा, माइत गई भाउजूको गाली खानु भन्दा, जान्न दाजु माइत मै छ आनन्द, ए जान्न दाजु माइत मै छ आनन्द। कहिलेकाहीँ चेलीलाई माइतभन्दा घरमा पनि खुसी मिल्न सकेका हुन्छ।
हजुर,
घरमा माइतीमा भाउजूहरूले लगाउने वचन, बुहारीहरूले लगाउने वचन सम्झिँदाखेरि कहिलेकाहीँ माइत नजाउँ जस्तो यस्ता किसिमका वेदनाहरू हुन्छन् तिजका गीतमा। तिजका गीतमा आजभोलि हजुरले देखे जस्तो त्यस्तो हुँदैन थियो पहिला पहिला। कहीँ कतै धेरै पुरुषहरूको प्रवेश हुँदैन थियो पहिला पहिलाका तिजको गीतमा। पुरुषको प्रवेश भए तापनि बाबाको रूपमा, दाईको रूपमा, भाइको रूपमा, कहीँ कतै अतिवादी एउटा चाहिँ नि अलि सामन्ती संस्कारको श्रीमानको रूपमा पनि कहीँ कतै प्रवेश भएको देखिन्थ्यो।
दाईको रूपमा, मामाको रूपमा।
तर यो गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा चाहिँ तिजमा यो चाहिँ खासै सकारात्मक मलाई लाग्दैन।
जस्तो अब अहिले तपाईँको पछिल्लो समयमा बजारमा आएका गीतहरू तिजका गीत हुन् भन्ने लागेका छन् कि छैनन्?
अहिले यो वर्षमा आएको तिजको गीत भनेको त सायद मैले नहेरेर पनि होला, एउटा बिन्दवासिनी म्युजिकबाट आएको हाम्रो एउटा सीमा नेपाली भन्ने बहिनीले गाउनुभएको गीत, यसको शब्द सङ्गीत कसले गर्नुभयो अलि राम्रोसँग मैले हेर्न भ्याइनँ।
खेमपुन मगर हुनुहुन्छ।
हो उहाँको हो खेमपुन दाईको, ओहो दाईलाई हार्दिक सम्मान छ, बाहिर हुनुहुन्छ।
हजुर
त्यसले यो गीत चाहिँ तिजको गीत हो।
हजुर।
अरूलाई मैले तिजको गीत हो कि होइन यो यस्तो उस्तो भनेर मैले
होइन, काली पसमकी पनि आएको छ नि,
काली पसम कि अहिलेको हो कि अलि गत वर्षको हो?
अहिलेको हो त्यो।
काली पसम कि के थियो, काली पसम कि आमा डोरी कसम कि
त्यो पनि मौलिक गीत, काली पसम कि आमा डोरी कसम, त्यसमा पनि एउटा चेलीको एउटा वेदना।
वेदना हो, यो चाहिँ त्यो हो भने काली पसम कि आमा डोरी कसम कि भने यो शब्द सुनेपछि पक्कै पनि एउटा नारीको वेदना हो, चेलीको वेदना हो। अलि राम्रोसँग सुनेर यसको बारेमा फेरि टिप्पणी गरौँला।
हजुर,
र अर्को चाहिँ अब त्यो गीत बाहेक अनि अहिले आएको बिस्नु माझिको गीत, यो दुईटा गीत चाहिँ मजाले तिजका गीत हुन्।
तिजका गीत
चेलीको वेदना हेर्नु न, त्यहाँ चाहिँ के छ अगाडि शब्द, सबै शब्दहरू याद भएन। ज्वाइँले सौता हाल्या छैनन्, ए तिम्रो वचन फाल्या छैनन्, ज्वाइँले सौता हाल्या छैनन्।
मैले सौता हालेको छैन,
सौता घरमा लिएर आएको छ, फेरि पनि एउटा चेलीले आफ्नो दुःख लुकाएर माइतीलाई जे छोरी म सन्चै छु, राम्रै छु, आफ्नो वेदना सबै पीडाहरू आफै नै मनभित्र राखेर माइतीलाई सन्देश दिँदाखेरि, सूचना दिँदाखेरि म राम्रै छु आमा, सुखले बाँचेको छु, हाँसेकै छु, होइन।
म राम्रै छु, सुखले बाँचेको छु। हजुर,
अब ज्वाइँले सौता हालेको छैन, यस्तो शब्दहरू ती गीतहरू सुन्दाखेरि। अनि आज मैले टिकटक पनि बनाएँ एउटा गीतमा, मैले टिकटक बनाएँ बिस्नु दिदीले गाएको गीतमा।
आफै बनाउनु भयो टिकटक।
यो सबैलाई छुन्छ यो गीतले, यो शब्दले, किनकि यो सबैका लागि चाहिँ उत्तिकै महत्त्वको शब्द छ यो चाहिँ। भाग्य कसले लेख्छ आमा, अगाडि के पो थियो, दुःख कसले देख्छ आमा, भाग्य कसले लेख्छ आमा, हो नि त।
हजुर हजुर
भाग्य कसले लेख्दो हो? अब यदि कसैले भाग्य लेख्थ्यो भने मलाई पनि त व्यक्तिगत रूपमा मेरो अत्यन्तै सुन्दर भाग्य लेख्न पाए हुन्थ्यो नि त, आफैले लेख्न पाएको भए, अथवा त्यो लेख्ने मान्छे लेख्ने कसले हो त्यो थाहा पाएको भए आफ्नो भाग्य अहिले जे छ त्यसलाई पनि अलिकति सुधार्नका लागि सुधार्न मिल्थ्यो होला नि त, लेख्ने कसैले हो भन्ने थाहा पाएको भए।
हजुर हजुर
त्यसो हुँदाखेरि यो सबैलाई मजाले एउटा चेली होस् कि हामी छोरा मान्छे होस् कि, यो शब्दले चाहिँ अत्यन्तै हिट गरेको छ मलाई पनि। अनि मैले टिकटक पनि बनाएँ, एकदम खुसी लाग्यो। मौलिक गीत र तिजको गीत भनेको त यो नै लाग्यो मलाई चाहिँ।
हजुर। जस्तो पछिल्लो समयमा अब बिस्नु माझिको गीत आइसकेपछि धेरै कलाकारले सेयर गर्नुभयो, रामजी खाँड दाईहरू, बसन्त थापा दाईहरू, अनि धेरै चर्चित हेमन्त शर्मा दाईहरू, सबै दाईहरूले चाहिँ सेयर गर्नुभएको छ होइन। सबै कलाकारले यसरी सेयर गरिदिने गीत होइन, हरेक कलाकारले गाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
हो नि त, सबैले गाए हुन्थ्यो, हामीले पनि त गाउन पाए हुन्थ्यो, यस्तो राम्रो गीत चाहिँ नि गाउन पाए हुन्थ्यो भोक भन्ने भोक त हामीलाई पनि त छ नि। कहिलेकाहीँ हामीले हो, सबैको चिन्तन एउटै प्रकारको एउटै प्रकृतिको हुँदैन, सबैको सोच एउटै ठाउँमा पुग्दैन होइन। जहाँ जुन दुनियाँमा हाम्रो सुन्दरमणि अधिकारी दाई पुगेर सिर्जना गर्नुभएको छ त्यो दुनियाँमा हाम्रो सोच नपुग्न सक्छ। त्यसले गर्दाखेरि गाउँ भन्ने त लगभग सबैलाई छ, यस्तै राम्रो गीत गाएर यस्तै चल्दियो हुन्थ्यो भन्ने त सबैलाई छ।
हजुर
कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि बिचरा नभएपछि अर्को यो सुबाटो नहिँडेपछि कुबाटो गएर हुन्छ कि भन्ने र कहिलेकाहीँ साथीहरू हाम फाल्न खोजेको देखिन्छ।
हो,
त्यसले गर्दाखेरि होइन, सबैको भाग्यमा त्यस्तो राम्रो गीत लेख्ने सुन्दरमणि अधिकारी नहुन सक्छन्, सबैको भाग्यमा त्यस्तो राम्रो गीत गाउने बिस्नु माझी कहाँ हुन्छ र, होइन? सबैको भाग्यमा त्यस्तो राम्रो गीत गाउने शान्ति श्री कहाँ हुन्छ र? सबैको भाग्यमा राम्रो गीत गाउने रचना गर्ने प्रकाश सपुत खेम सेन्चुरी कहाँ हुन्छ र? त्यो आफ्नो आफ्नो भाग्य हो। हामीलाई हतार छ भनेर अहिले भर्खरै पाइँदैन नि त सफलता।
हजुर
त हामीलाई हतार भयो, 15 वर्ष भयो मैले यो इन्डस्ट्रीमा दुःख गरेको होइन। सबैले चाहिँ मेरो गीतहरू सबैले त चिन्दैनन् नि त मलाई होइन।
हजुर
मलाई हतार छ भन्दैमा सबैले चिनिदिन पर्ने छ र मलाई छैन नि त। मलाई हतार छ भन्दैमा सबैले मेरो गीत चलाइदिनु पर्ने छ र छैन। त्यही भाग्यभन्दा धेरै र समयभन्दा अगाडि केही पनि हुँदैन, केही पनि पाइँदैन। तपाईँको समय जहिले आउँछ त्यहिले पाउने हो। खेम सेन्चुरी हामी सहकर्मी हो। खेम सेन्चुरी कहाँ पुगिसक्नुभयो, हामी यहीँ छौँ। हामीभन्दा सानो भाइ प्रकाश दुतराज हो।
हजुर
सानो भाइ हिजो केही समय अगाडि आएर आज नेपाली गीत सङ्गीतको लोकसङ्गीतको क्षेत्रमा तहल्का पिटिरहनु भएको छ। अनि मलाई हतार भयो भनेर मैले चाहिँ ए जे पाए त्यही गरेर हुन्छ र? मलाई हतार भएर हुँदैन, मेरो समय आउनुपर्छ, मेरो भाग्य आउनुपर्छ। त्यसैले गर्दाखेरि जहिले पनि आफ्नो समय र भाग्यसँग राम्रोसँग कर्म गरौँ भन्ने मैले कतिचोटि भनिसकेको छु। यो त अब साथीहरूलाई फेरि अब धेरै ठुलो कुरा गर्यो भन्नु होला, ठुलो कुरा चाहिँ होइन, सत्कर्म गरौँ भन्नु चाहिँ ठुलो कुरा होइन। म ठुलो हुन खोजेको होइन, राम्रो गरौँ भन्नु ठुलो कुरा गर्न खोजेको होइन। राम्रो गरे ढिलो चाँडो सफलता छ भन्ने चाहिँ अझै पनि मलाई विश्वास छ, किनकि म आफै सङ्घर्षरत छु।
हजुर, जति पनि कलाकारले अहिले यो अलिकति उच्छृङ्खल खालका शब्द हालेर गीत निकाल्नु भएको छ, छाडा भिडियो, छाडा पनि नभनौँ, अलिकति उच्छृङ्खलै छ भिडियोहरू पनि होइन, यो गर्न खोज्ने कलाकारहरूले चाहिँ विगतको दिनमा चाहिँ मौलिक गीतहरू गर्नुभएको थियो।
हजुर हजुर, उहाँहरूले गर्नु भएको छ धेरैले राम्रो, किन नगर्नु। अब केही केही साथीहरूले त अब केही केही साथीहरूको त कला क्षेत्रमा प्रवेश नै त्यसरी नै भएको छ।
हजुर
केही साथीहरूले त धेरै राम्रो काम गर्नुभएको हो नि त, विगतमा धेरै राम्रो काम गर्ने, कहीँ कतै कहीँ कतै चाहिँ अलिकति महत्त्वाकांक्षा बढी र आत्तिने प्रवृत्ति,
हजुर, हामी नेपालीहरूको अलिकति बानी।
छिटो रिजल्ट चाहिने, छिटो एकदमै चाहिँ रिजल्ट चाहिने साथीहरू आत्तिनु भएको हो।
हजुर,
रिजल्टै नआए पनि म अहिले 15 वर्ष भयो सङ्घर्षरत छु
तपाईँ अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
एकदमै।
अब निरन्तर यसैमा हुन्छ कि तपाईँको कुनै बाटो चेन्ज हुने होला छ अब?
मेरो बाटो मलाई चाहिँ म धेरै महत्त्वाकांक्षी छैन। मलाई धेरै ठुलो बङ्गला, सुविधा सम्पन्न घर, ठुलै चाहिँ गाडी, मलाई त्यस्तो केही मेरो सपना छैन।
हजुर,
यो भन्नकै लागि मैले भनेको होइन, तर मेरो त्यस्तो खालको जिन्दगी मलाई त्यति साह्रो भाग्यले दिए भने त स्वीकार्ने कुरो फरक कुरा रह्यो, तर म यस्तै जिन्दगी जिउँछु भन्ने त मलाई छैन।
स्वीकार्नु पर्यो।
म एउटा सामान्यतया जिन्दगी, मेरो परिवार खुसी रहोस्, मेरो परिवारको आवश्यकता मैले पुरा गर्न सकौँ, सुविधा फरक कुरा हुन्, आवश्यकता फरक कुरा हुन्। सामान्यतया अब मेरो झुपडी छैन, केही छैन, फेरि पनि म खुसी छु यो क्षेत्रमा। म त राम्रो गर्छु भनेर लागेको एउटा सङ्गीतको विद्यार्थी हुँ। सत्कर्म गर्नुपर्छ, सङ्गीत क्षेत्रलाई दूषित बनाउनु हुँदैन, यसलाई त शुद्धता, यसको त सुदृढीकरण गर्नुपर्छ भनेर लागेको एउटा कलाकार हुँ। म त यसकै पक्षमा हुन्छु सधैँ। म रित्तिए पनि, म नाङ्गिए पनि, म सकिए पनि म गीत सङ्गीत क्षेत्रलाई दूषित बनाउने कर्म मैले कहिल्यै पनि गर्ने छैन भनेर लागेको, गर्ने छैन। त्यसले गर्दा गरेका साथीहरूलाई त म अब हिजो पनि मैले भनेको थिएँ, भिरमा जाने गाईलाई राम राम भयो कि भन्न सकिन्छ, काँध थप्न सकिँदैन। सकेसम्म नगरिदिनुहोस्। आफूले यो हामीले गीत सङ्गीत क्षेत्र हाम्रो आमा हुन् भन्छौँ, अनि आमालाई नै दूषित बनाउने काम किन गर्छौँ त, होइन? लोकसङ्गीत हाम्रो आमा हो भन्ने, अनि आमाकै छातीमा लात्ताले हान्ने, त्यस्तो त हुन्न, त्यसो नगरौँ भन्छु।
कहिलेकाहीँ तपाईँले यो 15 वर्षको अवधिभित्र कहिलेकाहीँ सिधै बाटो जस्तो अहिलेको तपाईँको साथीभाइले गर्नुभएको छ होइन, तपाईँलाई त्यो चाहिँ विचार आएन कहिले पनि?
अहिले त्यस्तो विचार मलाई आएन, त्यस्तो विचार अलि पहिल्यै आएको हो, किनभने अलि पहिल्यै चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि लागिसके पछाडि केही समय चाहिँ होइन अलिकति केही गरेर गर्नु पर्थ्यो कि, आउनु पर्थ्यो कि, पछि त समय घर्किँदै गयो, समय घर्किँदै गयो, यो क्षेत्रमा हाम्रो चाहिँ जिन्दगी लगानी भयो होइन, हाम्रो कति महत्त्वपूर्ण समय लगानी भयो, ऊर्जाशील समय यहीँ लगानी भयो।
आएको हो?
हाम्रो केही कमाएका हामीले यही क्षेत्रमा दुःख सुख गरेर दोहोरी साँझमा टिप्स कमाएका यहीँ खर्च गऱ्यौँ, यहीँ लगानी भयो। अब एकजना दाइले, अग्रज दाइले भन्नुहुन्थ्यो त्यही बेलामा मैले अलि पहिल्यै, दाइ हुनै क्या विदेश जानुपर्छ क्या हो भन्दाखेरि, भाइ यत्रो खेती गर्नुभयो अब खाने बेलामा विदेश जाने भन्नुभएको थियो दाइले। त्यो खेती मैले गरेको छु, पाकेको छैन त्यो खेती होइन,
पाकेको छैन कि फलेकै छैन? हजुर,
फलेकै छैन अब होइन, पाक्नु त परको कुरा, फलेकै छैन, कहिले फल्छ त्यसको प्रतीक्षामा छु। तर नफले पनि फेरि म अर्को बाटो रोज्ने मनस्थितिमा चाहिँ म छैन।
छैन। तपाईँको चाहिँ अब 15 वर्ष यसमा सङ्घर्ष गर्नुभयो, अब बालबच्चा पनि अब छन् तपाईँका भन्ने कुरो छ।
हजुर हजुर,
अब कतै अब विदेशतिर जाऊँ, कतै होइन अब राम्रो देश जाऊँ भन्ने विचार आउँदैन कहिले?
म अलिकति व्यक्तिवादी भएर सोचेँ भने त त्यो हो होइन, मैले जस्तो भने अलिकति व्यक्तिवादी भएर सोचेँ, मेरो यसो घर गएर छोरीको मुहार हेरेँ बेलुका, श्रीमतीको बुढीको यसो अनुहार हेरेँ, अनि सानो छोरीको अर्को छोरीको यसो हेरेँ, उसको भाग्य उसको भविष्य, म त यस्तो भएँ भएँ यिनीहरूको भविष्य त बनाउनु पर्यो भन्नेतिर लाग्दाखेरि त मलाई त एक सेकेन्ड पनि त यहाँ त छैन नि त बस्न त, होइन।
हो? हजुर, हजुर। छैन।
तर म यो छोराछोरीको भाग्य भविष्यको चिन्ता गर्नुभन्दा पहिले लोकसङ्गीतको भविष्यको चिन्ता गरेको व्यक्ति भएको हुनाले मलाई नैतिक सङ्कट छ। त्यसले गर्दाखेरि मलाई अहिले चाहिँ मैले के सोच्छु भने लोकसङ्गीतको भाग्य भविष्य सँगसँगै मैले चाहिँ मेरो भाग्य भविष्य र मेरो बालबच्चाको भाग्य भविष्य पनि मैले यहीँ बनाउनु पर्छ, मैले यहीँ दुःख गर्नुपर्छ, मैले यहाँ दुःख गरेको औचित्य पुष्टि गर्नै पर्छ भन्ने चाहिँ मलाई छ।
हजुर। ठिक छ ल, अब तपाईँसँग धेरै कुराकानी गरेँ मैले, अब एउटा गीत सुनाउँ तपाईँको, त्यसपछि फेरि थोरै कुराकानी गरेर छुट्याउँला।
हुन्छ, thank you so much. र फेरि पनि म दर्शकलाई भन्न चाहन्छु, अब मैले पनि दुःख गरेको छु यो क्षेत्रमा, विगत 15 वर्षदेखि दुःख गरेको छु। हुनसक्छ मेरो समय नआएर होला, मेरा सिर्जनाहरू तपाईँमाझ पुग्न नसकेका होलान्।
हजुर।
जति पनि मेरा सिर्जनाहरू देख्ने साथीहरूले मलाई माया गरिदिन अनुरोध गर्न चाहन्छु। र केही समय अगाडि एउटा मौलिक गीत म यहाँहरूको माझमा सुनाउन चाहन्छु। कति राम्री हौ त नि मोरी, तिम्रै यादले निद लाउन रातभरि, पठाइदेऊ न हाँसेको फोटो, फोटो हेरी हुन्थ्यो कि रात छोटो, ए फोटो हेरी हुन्थ्यो कि रात छोटो। Thank you.
जस्तो दाइ तपाईँले भन्नुभयो भर्खरै म यही क्षेत्रमा अब जे गर्छु यसैको लागि गर्छु, यसैमा अब पुरै जिन्दगी समर्पण गर्छु भन्दाखेरि चाहिँ मलाई एउटा मनमा सवाल आयो कि हिजोको दिनमा धेरै कलाकारहरू होइन, कलाकारहरू यसो ज्वरो आए पनि हस्पिटलमा गएर यसो 2-4 हजारको दबाई खान पऱ्यो भने त्यहाँ चन्दा उठाउने सिस्टम छ हाम्रो नेपालमा अहिले कलाकारहरूको। तर यो अवस्थामा पनि तपाईँलाई यो देशमा बसेर कलाकारिताको लागि नै यही हाम्रो गीत सङ्गीतको बारेमा धेरै कुरा गर्छु भन्न अझै पनि मन लाग्छ?
म कति राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले अघि भनेको थिएँ आवश्यकता र सुविधा फरक कुरा हुन्।
हजुर।
सुविधा सम्पन्न जिन्दगी जिउन कतिले फेरि नसकेपछि चाहिन भन्छ भन्ने खालको भाष्य निर्माण होला। अब ठिक छ, नसकेको भने पनि स्वीकारौँला, आफ्नो आफ्नो भाग्य हो।
हजुर।
मैले गरेको सङ्घर्ष अन्य साथीहरूले गर्थे र यति धेरै विफल भएर बस्नु पर्थ्यो भने ती साथीहरू आज यो दुनियाँमै हुनुहुन्थेन, होइन।
हजुर।
यहाँ दुनियाँमा बाहिर गएर कमाउने छ भने यता यस्तो कुरै होइन कि यो संसारमै रहनुहुन्थेन होला जस्तो लाग्छ। मैले जति दुःख गरेँ, होइन, 12, 10, 11 वर्ष दोहोरीमा काम गरेँ, यति धेरै लगानी गरेँ क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा समय लगानी गरेँ, जिन्दगी समर्पण गरेँ। त्यसले गर्दाखेरि केही साथीहरूले यति धोका खानुहुन्थ्यो, यति ढन्डर, यति ठक्कर खानुहुन्थ्यो भने उहाँ साथीहरू आज यो धरतीमै हुनुहुन्थेन, यो संसार छोडेर गइसक्नुहुन्थ्यो, आफ्नो आत्मनिर्णय गरेर गइसक्नुहुन्थ्यो।
हजुर।
तर मैले चाहिँ जिउने साहस गरेको छु, किनभने यो तपाईँले गरेको प्रश्नमा आवश्यकता र सुविधा फरक कुराहरू भन्दै गर्दाखेरि सुविधा सम्पन्न हुन नसके पनि मैले मेरो चाहिँ म चाहिँ मेरो घर परिवार बिरामी हुँदा, म बिरामी हुँदा सकेसम्म चाहिँ कसैलाई दुःख दिन नपरोस् भन्ने प्रयासमा चाहिँ म छु। त्यो प्रयास गरेर त्यत्तिको चाहिँ बन्ने कोसिसमा चाहिँ म छु। यद्यपि अहिलेसम्म म बनिसकेका छैन, कम्तीमा आफूलाई परेको एउटा चाहिँ समस्याहरूमा आफै समाधान गर्न सक्ने वातावरण बनाउने प्रयासमा चाहिँ म छु।
जस्तो अब तपाईँको अब 2-4 वर्षै भयो होला लोक स्टार तपाईँको,
4 वर्ष 5 वर्ष भयो।
5 वर्ष तपाईँ पहिला तपाईँ लोक स्टार आइएमए लोक स्टारमा जानुभएको थियो होइन, त्यति बेला तपाईँले धेरै ऋण लाउनु भयो भन्ने पनि मैले सुनेको छु होइन, कति जति ऋण लागेको थियो तपाईँको?
अब यो ऋणका कुरा गरियो भने अब यतिउति भनेर साध्य नै छैन।
त्यही पनि भनिदिनु न।
अब यो ऋण त मैले तिरेर तिर्न सक्ने ऋण पनि छैन, होइन। अब मेरो कमाइले, मैले दुःख गरेको दुःखले मेरो जीविकोपार्जन पनि हम्मे हम्मे भएको छ भने मैले त्यो ऋण चाहिँ अब मैले तिर्न एकदम गाह्रो छ। तर मलाई लाग्छ मेरो जीवनको उत्तरार्धसम्म मैले तिर्छु भन्ने लाग्छ,
जिन्दगीको उत्तरार्धसम्म।
जीवनको उत्तरार्धसम्म।
त मलाई लाग्छ म नेपालमै बसेर तिर्नुपर्छ भन्ने लाग्छ मलाई।
सक्नुहुन्छ?
फेरि नेपालमै बसेर यही गीत सङ्गीत क्षेत्रमै कर्म गरेर तिर्नुपर्छ भन्ने, किनभने त्यो ऋण लागेको गीत सङ्गीतकै लागि हो होइन। त्यो ऋण लागेको चाहिँ कला क्षेत्रमै चाहिँ केही गर्नका लागि लागेको ऋण हो। त्यो ऋण चाहिँ यही क्षेत्रबाटै मैले चाहिँ तिर्नुपर्छ भन्ने, यही क्षेत्रमा कर्म गरेर तिर्नुपर्छ भन्ने लाग्छ।
ल ठिक छ, ल ठिक छ। तपाईँसँग धेरै कुराकानी गरेँ मैले, अझै पनि कुराकानी गर्न मन थियो। ल अहिले फेरि अर्को अन्तर्वार्ता गर्नुपर्छ भनेर मैले अलिकति राखेँ।
हजुर, thank you so much,
ल अर्को अन्तर्वार्तामा भेट्ने बाचा छ, अहिले छुट्टिन्छ हामी।
thank you, thank you.